अहिले चाहिँ हामी हर्टिकल्चर डिपार्टमेन्टभित्र प्रवेश गर्दैछौँ।
चाहिँ बागवानी विज्ञान विभाग। हजुरहरू चाहिँ अब उहाँ टाढादेखि आउनु भएको रहेछ। अब म अलिक सन्चो नभएर अलिक गाह्रो गाह्रो मानेको, गाह्रै गर्नुहुन्छ सरहरूले। यो कृषि तथा वन विज्ञान विश्वविद्यालयमा आउनुभयो हजुरहरू। अब यो सम्बन्धी हल्का जानकारी पनि गराइहालौँ। हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयमा तिनवटा फ्याकल्टी छन्, कृषि संकाय, भेटनरी संकाय र वन संकाय। भेटनरी संकाय र कृषि संकाय चाहिँ भेटनरी पारी छ हाम्रो योभन्दा, यो बाटोभन्दा पारिपट्टि, त्यो चाहिँ कृषि संकाय हो। यसमा पनि अब हाम्रो यो दुईवटा संकाय अन्तर्गत पनि चारवटा फार्महरू छन् होइन, horticulture farm, aquaculture farm, livestock farm, त्यसपछि गएर चाहिँ एग्रोनोमी फार्म गरेर चारवटा फार्महरू छन्। अब यसमा पनि फेरि भित्र अब 8वटा डिपार्टमेन्ट छ होइन। तपाईँहरूलाई यदि भोलि गएर यदि रामपुरमै पढ्छु, यो विश्वविद्यालयमै पढ्छु भन्ने मनस्थिति गराएर आउनु पनि सक्नुहुन्छ, किनभने +2 साइन्स राम्रोसँग गर्ने विद्यार्थीहरूले र आइएससिएजी गर्ने भाइ बहिनीहरूले पनि यहाँ पढ्न सक्नुहुन्छ। नाम निकालेर इन्ट्रान्स हुन्छ, यो एएफको वेबसाइटमा खोलिरहेको हुन्छ वर्षैपछि। यसपालि पनि नयाँ भर्ना हाम्रो सुरु भयो नि, क्लास सुरु भइसक्यो। लगभग लगभग मैले चारवटा प्र्याक्टिकल त हाम्रो फर्स्ट सेमको सकिसक्यो, 2 दिन 3 दिन 3-4 दिन भयो क्लास सुरु भएको। हाम्रो यसरी पढाइ हुन्छ। पहिला हेरिकन पहिला पहिला चाहिँ अलिकति विश्वविद्यालयमा अलि टियुमा चाहिँ राम्रो छिटो हुन्छ, एएफमा अलिक कम हुन्छ भन्ने प्रचलन अलिक बढिरहेको थियो। अहिले चाहिँ त्यसलाई अहिले चाहिँ यो हाम्रो अलिक यो जस्तो सरकारी मामलाहरू जस्तो अहिले पनि यो जेनजीको आन्दोलनले गर्दा अझ अलिकति 1-1.5 महिना पछाडि धकालियो भाइ बहिनीहरूलाई। यस्तै यस्तै यो आन्दोलनहरूले गर्दा अनि आन्तरिक समस्याहरू र बाह्य सरकारमै हुने जुन हो हल्ला यस्ता यस्ताले गर्दा पनि यस्ता गतिविधिहरूले गर्दा ढिलो हुने, नत्र अनि हामीले चाहिँ एकदम एकदम छिट्टै रूपमा अगाडि बढाइरहेको छौँ। विश्वविद्यालयमा त्यस्तो नराम्रो केही छैन हाम्रोमा, जति सोचेर आइन्छ त्यो राम्रोसँग पाउनुहुन्छ तपाईँहरूले। यदि भोलि पढ्ने आउने क्रममा मैले भाइ बहिनीलाई भने सर म्यामलाई भन्दा नि होइन, विशेष त तपाईँहरू नै खास भोलिको चाहिँ आउने भविष्यको चाहिँ हाम्रो विद्यार्थी नै हजुरहरू नै हुनुहुन्छ, त्यही भएर नि सकिन चाहिँ म उठिरहेको हो। र अब हामी एकचोटि बिस्तारै यतातिर लागौँ, म तपाईँहरूलाई केही कुरा देखाउँदै अनि भन्दै पनि जान्छु भाइ बहिनी तपाईँलाई।
पछि बिस्तारै है।
के हो? खै के हो? यो के हो मैले पनि बुझेन। What is line? तिमी किन यस्तो? म यस्तै हो। No.
प्याथोले किरा, इन्टोमोलोजीले किरातिर हेर्ने हुन्छ डिपार्टमेन्ट, प्याथोलोजीले रोग हेर्छन् होइन। तपाईँको गएर एग्रोनोमीले चाहिँ धान, गहुँ, मकैलाई विशेष प्रायोरिटी दिएको हुन्छ भने हर्टिकल्चरले चाहिँ विशेषतया फ्रुट्स र भेजिटेबलमा नै बढी ध्यान दिएको हुन्छ होइन। नर्सरी, फ्रुट्स, भेजिटेबल हाम्रोमा चाहिँ विशेष त जुन हामीलाई एकदम व्यवहारिक जीवनमा जतिखेर पनि काम लाग्ने, हाम्रो घरमा जतिखेर पनि युटिलाइज हुने, जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले यहाँनिर एउटा गमला देख्नु भएको छ होइन, यो पिपल देख्नु भएको छ होइन, रुख पिपलको रुख देख्नु भएको छ भाइ बहिनी, त्यो तलको बोन्साई पट हो। अब यसलाई चाहिँ यसपालि यो अब यो सेकेन्ड सेमको भाइ बहिनीहरूले त्यहाँ रिपोर्टिङ गर्दै पनि हुनुहुन्छ। यसमा चाहिँ यत्रै बनाएर यत्रै वर्षौँसम्म राख्न सकिन्छ। 40-45 वर्षको बगनबेली हामीसँग छ त्यहाँ सेड हाउसभित्र होइन। त्यसरी चाहिँ यसलाई बोन्साई गराएर अब हामीले सजाउने हो नि त। विशेष त हेर्ने हर्टिकल्चर भनेको फ्रुट, भेजिटेबल र यो प्लान्टहरू, अर्नामेन्टल प्लान्ट हाम्रो घरमा व्यवहारिक जीवनमा जतिखेर पनि काम लागिरहने। त्यो हुनाले चाहिँ हामीले अब कसरी गर्ने, यसको प्रोपागेसन कसरी गर्न सकिन्छ भनेर चाहिँ बढी ध्यान दिन्छ। तपाईँले कटिङ, लेयरिङ, ग्राफ्टिङ पढ्नु भएको छ है? पढ्नु भएको छ? 12 कक्षा पढ्ने भाइ बहिनीले पढ्नु भएको छ हो? 9मा नै छ नि होइन? 9 पढ्नु भयो, क्लास सुरु भइसक्यो भएन? भएको छ होइन? कटिङ, ग्राफ्टिङ, लेयरिङ हुन्छ, प्रोपागेसन, प्लान्ट प्रोपागेसन है यो चाहिँ फेरि विशेषतः यो चाहिँ प्लान्ट प्रोपागेसनमा ग्राफ्टिङ, कटिङ, लेयरिङ यिनीहरू हुन्छ। अनि कटिङको पनि फेरि पार्ट पार्ट हुन्छ होइन। कटिङको पनि कति थरीको कटिङ हुन्छ तपाईँहरूलाई त्यो अब त्यो सर म्याम पढाइरहनु भएको होला। अनि लेयरिङको पनि 8-10 थरीकै पार्ट हुन्छ। हामीले विशेष त एयर लेयरिङ बढी गर्छौँ। अनि त्यसपछि ग्राफ्टिङ हामीले चाहिँ कति प्रकारका हुन्छ? ग्राफ्टिङ कति प्रकारका हुन्छन् रे? 12 पढ्नेले चाहिँ भन्नु पर्ने। आएन? पढाउनु भएको छैन? नपढाउनु भएको होला। ग्राफ्टिङ, एट्याच ग्राफ्टिङ र डिट्याच ग्राफ्टिङ दुई प्रकारका हुन्छन्।
एट्याच ग्राफ्टिङमा एप्रोच ग्राफ्टिङ पर्छ, अरू इनर्जिङ भनिन्छ। अर्को डिट्याचमा चाहिँ थुप्रै 7-8वटै किसिमका ग्राफ्टिङ छन्। Tongue grafting, whip and tongue grafting, stone grafting, veneer grafting, side grafting होइन, यस्तो थुप्रै ग्राफ्टिङहरू छन्। तपाईँहरूलाई मैले हल्का यहाँ लेयरिङ गरेको देखाउँछु र यहाँ ग्राफ्टिङ गरेको पनि देखाइदिन्छु। अलिकति उता बढाउँछ नानु। यहाँ हेर्नु, यो सबै प्रोपागेसन गरेको, यो कटर सिडबाट प्रोपागेट गरेको होइन। यसलाई अहिले त ग्राफ्टिङ विधिबाट चाहिँ साइड ग्राफ्टिङबाट एकदम मजासँग यो अहिले भर्खर स्टार्ट भयो। अब यो मङ्सिर पुसमा चाहिँ गुम्बज बनाएर यसलाई टेम्परेचर मेन्टेन गराएर मजासँग चाहिँ यसलाई गराउन सकिन्छ। यसको हाम्रो चाहिँ यहाँ हिलिङ च्याम्बर छ, त्यहाँ बनाइएको छ, म तपाईँहरूलाई देखाइदिन सक्छु। अहिले त्यहाँ टिस्यु कल्चरको सानो काम भइरहेछ। त्यहाँ चाहिँ ग्राफ्टिङ हामीले भेजिटेबल ग्राफ्टिङ बढी गराएर धेरै यसपालि विद्यार्थीहरूमा फन्ड आइरहेको थियो, उहाँहरूले चाहिँ यहीँ ग्राफ्टिङ गर्ने, रुट स्टक र साइन आफैले उत्पादन गर्ने र अनि त्यो चाहिँ बिरुवा बेच्ने गरेर भयो थियो। उहाँहरूले चाहिँ भाइ बहिनीहरूले धेरै काम गरिरहनुहुन्छ यहाँ बसेर। त्यसमा चाहिँ अटोमेटिकली रूपमा टेम्परेचर आफै मेन्टेन गरिदिन्छ, आफै ह्युमिडिटी फायर अटोमेटिकली फायर भइरहेको हुन्छ। त्यसको टेम्परेचर 88-90 पुग्ने बित्तिकै आफै अन हुन्छ र आफै अफ हुन्छ फेरि त्यो पुगेपछि होइन। म तपाईँहरूलाई अलिकति देखाइदिन्छु। हामी सर र म यहाँ भाइ बहिनीलाई एकचोटि लेयरिङ र ग्राफ्टिङ चाहिँ यस्तो देखाइदिइहाल्छु है। गरा देखाउन पाए धेरै सुन्नुहुन्थ्यो, अब म चाहिँ त्यहाँ गराएको चाहिँ देखाइदिन्छु होइन। मरिच है, ब्ल्याक पेपर फलिरहेछ माथि, ब्ल्याक पेपर यो फलिरहेछ।
ए पिपल पिपल।
अनि यस्तै देखिन्छ है पानको पात। यतापट्टि म तपाईँहरूलाई पानको पात पनि देखाइदिन्छु। बजारमा पानमा चाहिँ खानेकुरो के के हालेर चाहिँ मसलाहरू हालेर खानुहुन्छ नि, त्यो पानको पात पनि छ यहाँ। यो सुकमेल हो, यो हल्का सानो
कि मरिजी हो।
सुकमेल।
सानो काँडा
पानको पत्ता मेरो। हेलो गाइस, हेर्न सक्नुहुन्छ स्विटी सुपारी नि हाम्रो स्विटी सुपारी।
हेर्नु है, यहाँ जरा आएर नि सब मरिसकेछ, नकाटे भएर लामो
रुख नाम।
यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो कामिनीको रुख हो, प्लान्ट हो। यो चाहिँ हामीलाई यो फ्लावर हो। फ्लावरहरू पनि कति कटिङबाट गरिन्छ, कतिलाई लेयरिङबाट गरिन्छ, कति ग्राफ्टिङबाट गरिन्छ होइन, कति जस्तो रोजमा बडिङ गरिन्छ, tea budding, patch budding, side grafting पनि रोजमा गर्न सकिन्छ, तर विशेष त tea budding or patch budding बढी गरिन्छ। यो चाहिँ कामिनीको प्लान्ट हो। यसलाई पनि हामीले चाहिँ यहाँ लेयरिङ गरेका छौँ, एयर लेयरिङ। विशेषतया हामीले के गर्छौँ प्रोपागेसन गर्ने बेलामा एयर लेयरिङ गरिन्छ, रुट लेयरिङ पनि हुन्छ, तर हामीले चाहिँ यसलाई के गर्छौँ, एयर लेयरिङ गर्छौँ। हेर्नु है, एयर लेयरिङ गर्दा हामीले कसरी गरे होला हेर्नु, हामी जरा सर्लक्क देखिएको छ। हेर्नु, यो जरा धेरै आएर पनि कति खान नपुगेर मरिसकेको हुने यिनीहरू चाहिँ होइन। यसरी जरा आउँछ। अब यो काट्न एकदम ठिकै उपयुक्त समय भइसक्यो। यसको हामीले बिचबाट चाहिँ सेन्टर भागबाट हेरी यो नोड हो, यो नोडको तलबाट यसरी राउन्डमा काट्छौँ। अनि 2 इन्च जतिमा फेरि हामीले के गर्छौँ, यसरी नै राउन्ड गर्छौँ र फेरि भर्टिकली कट काटेर हामीले त्यसको बाहिरको बार्क निकाल्छौँ। यो भित्र क्याम्बियम लेयर हुन्छ, अनि यो क्याम्बियम लेयरलाई चाहिँ हामीले फालिदिन्छौँ र हामीले स्प्यागनम मस, कोकोपिट, पिट मस होइन, हामीसँग गोबर माटो जे पनि युज गरेर हामीले चाहिँ एयर लेयरिङ गर्न सकिन्छ। जस्तो सिट्रसहरूमा त टोटल्ली एयर लेयरिङ गरिन्छ। ग्राफ्टिङ अहिले त धेरै ग्राफ्टिङ गरिन्छ, किनकि ग्राफ्टिङ गर्दाखेरि धेरै लङ टाइम टिक्ने, रोगहरू कम लाग्ने भएको हुनाले हामीले चाहिँ अहिले जस्तो सिट्रसमा बढी ग्राफ्टिङ गर्ने चलन छ एयर लेयरिङ भन्दा पनि। एयर लेयरिङमा चाँडै चाहिँ मरिदिइहाल्ने र रोग पनि बढी लाग्ने भएको हुँदा जुन चाहिँ हाम्रो घर बलियो हुनको लागि के चाहिन्छ भाइ बहिनी, जग बलियो चाहिन्छ। त्यो जग चाहिँ के हो रुखको लागि? जरा हो होइन। त्यहाँ त्यो जरा चाहिँ बलियो बनाउनको लागि चाहिँ हामीले अहिले के गर्छौँ, खालि ग्राफ्टिङको प्रविधि बढी अपनाउँछौँ र छिटो पनि हुने अनि लङ टाइम टिक्ने, धेरै वर्ष टिक्ने अनि रोग चाँडै नलाग्ने। त्यसलाई डिजिजहरू जरामा लाग्ने रोगहरू त लास्टै लगभग लगभग तपाईँको 60% नै न्यूनतम हुन्छ यो ग्राफ्टिङ गर्दाखेरि। जस्तो अब तपाईँको चाहिँ कागतीमा गऱ्यौँ भने ट्राइफ्लेट भेराइटीमा चाहिँ हामीले ग्राफ्टिङ गऱ्यौँ भने असाध्यै लामो समय टिक्दिन्छ होइन, मर्दै मर्दैन। त्यसलाई चाहिँ उयो ट्रेनिङ प्रुनिङ गर्ने कुरा त आफ्नो कुरा हो, गर्नै पर्छ हरेक प्लान्टहरूमा। तैपनि त्यो लङ टाइम टिकाउनको लागि चाहिँ हामीले ग्राफ्टिङ बढी गर्छौँ है। यो चाहिँ एयर लेयरिङ भाइ बहिनी, मजाले जरा आइसकेको छ। यी कति जरा आएर पनि यसलाई खानेकुरो नपुगेर यी मरिसकेछन् है। यो ढिलो भयो काट्नलाई, किनकि लेयरिङ चाहिँ 28 देखि 32 दिनभित्रमा चाहिँ जरा फालिसकेको, रुट फालिसकेको हुन्छ। यसलाई गर्ने समय सिजन भनेको कहिले होला थाहा छ? थाहा छ? टेम्परेचर ह्युमिडिटी हाई भएको बेलामा, जस्तो वैशाख जेठ असारबाट चाहिँ पानी पनि बर्सात असाध्यै हुने र गर्मी पनि असाध्यै भएको बेलामा चाहिँ हामीले यसलाई चाहिँ लेयरिङ गर्छौँ अनि ग्राफ्टिङ पनि गर्छौँ।
जस्तो अब यो ग्राफ्टिङ यतिखेर नि गर्न मिल्छ, किनकि यसलाई यतिखेर गुमोज बनाएर मजाले तातो टेम्परेचर हाई बनाइदिएर जुन टाइममा पनि ग्राफ्टिङ गर्न मिल्छ। लेयरिङलाई चाहिँ प्लान्टसँगै जोडिने भएको हुनाले गाह्रो भयो। एयरले ग्राफ्टिङलाई त के भयो, साइनलाई डिट्याच गर्यो, लिएर गयो अनि गुमोज बनायो, एकदम टेम्परेचर हाई बनाइदियो अनि ग्राफ्टिङ गर्न सजिलो हुन्छ, सकिन्छ है। यता फर्केर यो माथिल्लोको फ्यान पाम हो। त्यहाँ मुनि मैले तपाईँहरूलाई त्यहाँ देखाएँ, के देखाएँ अरे? मरिच देखाएँ। यो चाहिँ खाने पान है, पान, यो पान हो है।
पत्ता चाहिँ
यो पात ठ्याक्कै देखिया नि लहरा।
लहरा।
माथिल्लोको चाहिँ पाम हो, फ्यान पाम। यो चाहिँ साइन हो। यो चाहिँ मदर प्लान्ट सँगसँगै जोड्यौँ हामीले रुट स्टकलाई ल्याएर। यहाँ चाहिँ हामीले यसको के गर्छौँ, दुवैतिरको भाग, यसको साइडको पछाडिको भाग अनि यसको पनि पछाडि भनौँ न एक साइडको भाग जोडेर हामीले यसलाई ट्याक्क टाँसेर बाँधिदिन्छौँ होइन। यसरी ग्राफ्टिङ हुन्छ। अब यो एकदम लायक भएको छ, हामीले यसको हेरी यसको माथिल्लोको भाग फालिदिन्छौँ अनि यो भागलाई चाहिँ के गर्छौँ, हामीलाई चाहिएको प्लान्ट चाहिँ के हो, यो हो नि त साइन होइन। यसलाई चाहिँ हामीले लिएर गएर यो के हुन्छ, जस्तो यसलाई लिएर जाने बित्तिकै हामीले बाटो जमिनमा त सार्दैनौँ, बिस्तारै यसलाई लगेर सेडमा राख्छौँ अनि 2-3 महिना 3 महिना भएपछि अलि घाममा राख्छौँ अनि त्यसपछि हामी 6 महिना पछाडि मात्रै हार्डनिङ गर्दै गएर बल्ल चाहिँ यसलाई सार्न उपयुक्त समय हुन्छ है। यो चाहिँ एट्याच ग्राफ्टिङ हो। डिट्याच ग्राफ्टिङ भनेको चाहिँ जस्तो तपाईँको चाहिँ यो साइन भयो, यो खालको साइन लिएर गएर हामीले चाहिँ त्यहाँ रुट स्टक छ, रुट स्टकमा लगेर हामीले चाहिँ सिधै लगेर जोडिदिन्छौँ, दुवैतिरको भाग काट्छौँ र जोड्छौँ है। त्यो चाहिँ डिट्याच ग्राफ्टिङ। ल।